कमरेड महान अमर रहून्। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। एकीकृत जनक्रान्ति जिन्दाबाद। महान अमर रहून्, अमर रहून्, अमर रहून्। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। एकीकृत जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कमरेड महान अमर रहून्, अमर रहून्, अमर रहून्। कमरेड महान अमर रहून्। वीर शहीदहरू लाल सलाम, कमरेड महान अमर रहून्, कमरेड महान अमर रहून्। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। कमरेड महान अमर रहून्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव बिप्लब शिले को सालिकमा माल्यार्पण गर्दै हुनुहुन्छ।
हेलो, हाम्रो आइपुगेका छौँ हाम्रो आदरणीय महासचिव कमरेड, पार्टीका नेता कमरेडहरू र आदरणीय जनसमुदायहरू, उहाँहरूको घर परिवारका महान कमरेडको आमा, दाजु, जीवन सङ्गिनी, उहाँका बच्चा बच्चीहरू लगायतको आफन्त परिवारजनहरू पनि यहाँ पुग्नु भएको छ।
कमरेड महानको सालिक
हामीले आज उहाँलाई
उद्घाटन भइरहेका
धेरै सम्झिराखेका छौँ।
कमरेड विप्लवबाट चाहिँ
स्वभावैले
माल्यार्पण कार्यक्रम हुँदैछ।
मान्छेको जीवनमा
नेकपा विप्लव
आफ्नो भौतिक शरीरलाई छोड्ने कुरा, छोडेर जाने कुरा, भौतिक शरीरको नष्ट हुने कुरा त्यो स्वाभाविकै प्रक्रिया हो।
नेकपाका महासचिव कमरेड विप्लव सिंहबाट यो माल्यार्पण कार्यक्रम।
तर हाम्रो जीवनमा हामीले कस्तो गर्छौँ र यो भौतिक शरीरलाई नष्ट हुने क्रममा त्यो हाम्रो भौतिक शरीरलाई हामीलाई कसले कसरी बुझ्छ भन्ने कुरा प्रमुख कुरा हुन्छ। र महान कमरेडप्रतिको तपाईँ हामी सबै यहाँ सहभागी, हाम्रो पार्टी र आम जनताको बुझाइ, उहाँ एउटा असल योद्धा, सदैव जनताको पक्षमा आवाज उठाउने क्रान्तिकारी निडर साहसिक योद्धा हो। र उहाँका थुप्रै खालका रचनाहरू सांस्कृतिक रूपमा उहाँले चाहिँ कविताहरू, गीतहरू रच्ने गर्नुहुन्थ्यो र उहाँले केही लेखहरू, रचनाहरू पनि यहाँ आज पनि हामीले भेट्न सक्दछौँ। हामीले उहाँको विषयमा जति भन्दा पनि हाम्रो पार्टी जीवनमा उहाँले गरेको, आफ्नो जीवनमा पार्टीप्रति, जनताप्रति र क्रान्तिप्रति गरेको योगदान हामीले अनावरण अथवा यो शालिग निर्माण गरेर मात्रै हामीले पुरा गर्न सक्दैनौँ। जबसम्म हामीले देशमा जनताको पक्षमा जनताको सत्ता स्थापना गर्ने र जनताको त्यो समाजवादी व्यवस्थामा रमाउने जो इच्छा चाहना छ, त्यो चाहनामा हामीले जनतालाई खुसी देख्न सक्दैनौँ। तबसम्म उहाँको इच्छालाई हामी पुरा गर्न सक्ने छैनौँ। र आदरणीय हाम्रो बिचमा हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड बिप्लब शि हुनुहुन्छ र मार्फत यो उहाँको सालिक अनावरण गरिदिनको लागि म आदरणीय महासचिव कमरेड बिप्लब शिलाई म अनुरोध गर्दछु।
सालिक अनावरण हुँदैछ कमरेड बिप्लब शिबाट।
ताली कुटेर सबैले।
यता हेर्नुला है। कहाँ भएको छ के भएको छैन पख्नु।
कमरेड महानको सालिकमा माल्यार्पण गर्दै
ठ्याक्कै अलि ठुलो खिच्नु होला।